तिमीहरू मलाई रवि लामिछानेको झोले भन, कार्यकर्ता भन, I don't give a shit, मलाई बालै फरक पर्दैन। किन भन्दा मलाई यो थाहा छ कि रवि लामिछानेले यो देशको लागि, यो समाजको लागि धेरै कामहरू गरेको छ। सायद तिमीहरूलाई थाहा छैन होला, तिम्रो आमा बाउलाई गएर सोध, जब उसले सिधा कुरा जनता चलाउँथ्यो त्यतिखेर उसले कति मान्छेहरूको उद्धार गरेको छ, विदेशमा बस्ने कति मान्छेलाई रेस्क्यु गर्यो, सहयोगविहीन मान्छेहरूलाई सहयोग गर्यो, बलात्कार हुनबाट कति युवती केटीहरूलाई उसले बचायो भन्ने कुरा त्यो आफ्नो आमा बाउलाई गएर सोध। तिमीहरूलाई केही पनि थाहा छैन। त्यही भएर त तिमीहरूले रवि लामिछानेको विरुद्धमा यसरी लागि परेका छौ। उसले विश्व सामु नेपाललाई चिनाउन कत्रो ठुलो भूमिका खेलेको छ, त्यो तिमीहरूलाई थाहा छ? Buddha was born in Nepal भन्ने कुरा कसले इस्टाब्लिस गराएको कुरा थाहा छ तिमीहरूलाई? थाहा छैन तिमीहरूलाई, किनकि तिमीहरूले रवि लामिछानेको बारेमा स्टडी नै गरेको छैनौ। गृहमन्त्री हुँदाखेरि कति ठुल्ठुलो नेताहरूलाई उसले जेल हाल्यो, कत्रो ठुल्ठुलो कामहरू गर्यो, थाहा छ तिमीहरूलाई? त्यो पनि थाहा छैन। 25वटा ठुलो फाइल जसमा आरजु राणा देउवा, केपी ओली लगायतका नेताहरूको फाइलहरू खोल्ने बेला उसलाई चाहिँ सरकार नै परिवर्तन गरी उसलाई जेल हालिएको थियो। यो कुरा थाहा छ तिमीहरूलाई? थाहा छैन। अनि अहिले जुन कारागारबाट ऊ भाग्यो, उसलाई निकालियो, दुनियाँ कुराहरू गर्दैन हुन्छ, यो तपाईँहरूलाई थाहा छ खास कुरा के हो भन्ने कुरा। तर तपाईँहरू त्यसलाई कुरा घुमाउँदै कसरी हुन्छ, रविलाई नराम्रो देखाउँदै, बालेनलाई चाहिँ राम्रो, रविलाई नराम्रो भन्दै बालेन र रविको अहिले झगडा गराउने काम, त्यो काम हुँदैछ। त्यही भएर सबैले सजग हुनुहोस्, बचेर बस्नुहोस् है साथीहरू। मान्छेहरू अहिले रवि र बालेनको युद्ध गराउन खोज्दैछन्, झगडा गराउन खोज्दैछन्। उनीहरूलाई देशमा मिलेर काम गर्ने दिने वातावरण सिर्जना गर्न चाहन्नन्। त्यो कुरा हामीहरूले समयमै बुझ्नु जरुरी छ। अहिले पनि कतिपय काङ्ग्रेस, एमाले, माओवादीका कार्यकर्ताहरूले चाहिँ रविलाई बदनाम गरेर, उसलाई डिफेम गरेर कसरी हुन्छ रवि र बालेनको समर्थकहरूलाई भिडाउने काम हुँदैछ। हो, यो कुरा हामीले बुझ्नु जरुरी छ। त्यो बेला 12 बजेले मिडिया ट्रायल गर्यो, रविलाई डिफेम गर्ने काम गरियो, उसलाई झुटा मुद्दाहरू हालियो र सहकारी ठग भनेर प्रमाणित गर्न खोजियो। पुरै राज्य सत्ता लाग्दा पनि उसलाई चाहिँ ठग प्रमाणित भनेर ठग प्रमाणित गर्न सकिएन भनेपछि ऊ सायद त्यति नराम्रो नै भएको भए अहिलेसम्म यत्रो समय बित्दा त, यत्रो सरकार उसको पछि लाग्दा त उसलाई ठग प्रमाणित गर्न सक्नुपर्ने होइन? तपाईँलाई के लाग्छ? त्यही भएर यो भिडको पछि नलागौँ। अहिले यो सोसल मिडियामा, टिकटकमा, फेसबुकमा रवि नो रवि नो रवि भनेर जुन अभियान चलाइँदैछ यसको पछि नलागौँ। हो, रवि गलत छन् भनेपछि भोलि उनलाई अदालतले सजाय देला, तर यदि उनी गलत छैनन् भनेपछि अहिले हामी डिफेम गर्ने काम नगरौँ उनलाई। भोलि चाहिने हामीलाई रवि पनि हो, बालेन पनि हो। यो देशलाई रवि र बालेन जस्ता युवाहरू चाहिन्छन्। दुईटै युवा मिल्यो भने मात्रै यो देश बन्छ, होइन भने यस्तै हो भनेपछि हामीहरू युवा युवा लडेर कामै छैन साथीहरू, देश कहिले पनि बन्दैन। अलिकति सेन्सेबल बनाऊ, मेच्योर बनाऊ, अलिकति यो बचपना हरकत नदेखाउँ प्लिज।